सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन छ। आज एकादशीको दिन हो आज, जसलाई मोक्षदा एकादशी पनि भन्दछन्। यही मोक्षदा एकादशीमा श्रीमद् भागवत गीताको जन्म भएको मानिन्छ। अर्थात् यही मोक्षदा एकादशीको दिन श्रीमद् भागवत महोत्सव मनाउने हाम्रो हिन्दू वैदिक परम्परामा चल्दै आएको। यस अत्यन्त महत्त्वपूर्ण घडीमा यहाँहरू समक्ष म गीता जयन्ती अर्थात् गीताको महिमा र यो मोक्षदा एकादशीलाई लिएर म केही कुरा यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। धैर्यतापूर्वक यहाँहरूले सुनि प्रस्तुत च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुलिदिनु हुन हार्दिक निवेदन छ। आदरणीय मित्रहरू, यो मोक्षदा एकादशी हाम्रो एक वर्षमा 24वटा एकादशी मध्येको यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो। मोक्ष भन्नासाथ हामी सबैले बुझ्ने कुरा हो, हामी संसार रूपी दुःखबाट मुक्त हुने जुन एकादशीको नाम हो त्यसैलाई मोक्षदा एकादशी भनेको छ। सम्पूर्ण मानवहरू के छ भन्दाखेरि पशुरूपी बन्धनबाट बाँधिएको हुनाले त्यो बन्धनबाट मुक्त हुने भगवानको कृपाले अथवा ईश्वरको कृपाले मुक्त हुने दिन भएको हुनाले मोक्षदा एकादशी भनिएको। एकादशीको महिमा अत्यन्त महत्त्वपूर्ण छ। एकादशीको दिन हाम्रो हिन्दू वैदिक संस्कृतिमा अन्न खानु हुँदैन। सकेसम्म निर्जल भएर अथवा जल मात्रै लिएर अथवा निराहार व्रत बस्नु भनिएको छ। सकिन्छ निराहार व्रत बस्ने, सकिँदैन जल खाएर बस्ने अथवा दुध खाएर बस्ने, त्यो पनि सकिँदैन भनेदेखि फलाहार गर्ने भनिएको। अन्नलाई त्याज्य नै भनिएको छ, किनकि यसको महिमा मैले युट्युबमा राखिसकेको छु, यसलाई दोहोऱ्याइरहन जरुरी छैन। किनकि यो एकादशीको दिन हामीले अन्न खायौँ भने हाम्रो मन मस्तिष्कमा अलिकति भारी परेर अर्थात् हाम्रो भित्रको कुनै इनर्जीमा असर परेर हाम्रो उमेर अर्थात् हाम्रो जीवनी शक्तिमा ठेस पुग्छ भनेर नै यस दिन हल्का खाना खानु, भगवानको पूजा गर्नु, प्रार्थना गर्नु, ध्यान गर्नु भनिएको। किनकि अन्नले के गर्दछ भन्दाखेरि शरीरमा भारी गर्दछ। शरीर भारी भएपछि इन्द्रियहरू पनि आलस्यमा जान्छन्। इन्द्रिय आलस्य भएपछि मन पनि के हुन्छ भन्दाखेरि भारी हुन्छ अथवा दुखी हुन्छ, पीडित हुन्छ, जसले गर्दाखेरि भगवानको ध्यान राम्रो कुरातिर मन जाँदैन। मन के हुन्छ भने अल्छी हुन्छ र निन्द्रा लाग्छ, अर्थात् गलत दिशामा मन जान सक्छ अथवा शरीरको भारीपन बढेर सही सकारात्मक सोचबाट हामी विमुख हुन सक्छौँ। त्यसैले अन्न खानु हुँदैन भनेको, अन्नमा गएर पाप बसेको हुन्छ भनेको छ। यसको वैज्ञानिक अर्थ पनि छ, यसलाई मैले पहिला भनिसकेको छु, यसलाई म दोहोऱ्याउँ। आज महत्त्वपूर्ण दिन मोक्षदा एकादशी र गीता जयन्ती र त्यसैलाई म आधार बनाएर यहाँहरू समक्ष केही कुरा भन्न गएँ। अब मोक्षदा भन्नासाथ मैले भनिसकेँ, एकादशी व्रत गर्नाले हामीलाई मोक्ष प्राप्ति हुन्छ भने त्यसैले एकादशी यो को महिमा भएको। र यही दिन श्रीमद् भागवत गीता भगवान श्रीकृष्णले अर्जुनलाई धर्मक्षेत्र र कुरुक्षेत्रमा भएको महाभारत युद्धमा प्रत्यक्ष रूपले आफ्नो सखा अर्जुनलाई मोक्ष दिलाउने बाटो देखाउनु भएको जुन विद्या अथवा शास्त्र हो त्यसैलाई श्रीमद् भागवत गीता शास्त्र भनेको छ, जुन यही एकादशीको दिन गरिएको भन्ने मानिन्छ। अर्थात् यही एकादशीको दिन भगवान कृष्णले अर्जुनलाई उपदेश गर्नुभएको जुन शास्त्र हो त्यही नै श्रीमद् भागवत गीता हो। र जुन यो आजकै दिन परेको हुनाले नै आज गीता महोत्सवको रूपमा हामीले मान्दै आएका छौँ। वास्तवमा श्रीमद् भागवत गीता संसारकै अत्यन्तै महत्त्वपूर्ण र उच्च ज्ञानवर्धक र मोक्ष प्रदायक ग्रन्थ हो। यो ग्रन्थलाई मैले धेरै महत्त्व र यसको महिमा धेरै गाइरहनु पनि जरुरी छैन, किनकि संसारमा अधिकांश मानिसहरूले यसलाई बुझिसकेका छन्, जानिसकेका छन्। तर आफूभित्रको क्लेश, आफूभित्रको अभाव, आफूभित्रमा भएका जुन दोषका कारणले मानिसले यो कुरा राम्रो हो भन्दा भन्दै पनि यसलाई ग्रहण गर्न नसकिएको अवस्था चाहिँ छ। जतिले यसलाई अध्ययन गर्नुभयो, यसको मनन गर्नुभयो, चिन्तन गर्नुभयो, ध्यान गर्नुभयो, तिनीहरू पार भए। अब जसले यसलाई साधारण रूपले एउटा अध्ययन मात्रै गरियो, एउटा ज्ञानको रूपमा मात्रै लियो र यसलाई अभ्यास र प्रयोगको रूपमा नलिएको हुनाले तिनीहरूले लाभ लिन सकेको हुँदैन र त्यसकारण तिनीहरूले गीताको महिमालाई राम्ररी बुझ्न सकेका हुँदैन र त्यसलाई प्रयोग पनि गर्न सक्दैनन् र राम्रोसँग सुन्न सकेका पनि हुँदैन। तर यसलाई राम्ररी सुन्न सक्यो भने मात्रै, गहिराईमा गएर भाव क्षेत्रमै यसलाई बुझ्न सकियो भने मात्रै हामी गीताको महिमा र चरित्रलाई राम्रोसँग बुझ्न सक्छौँ। भगवान श्री कृष्णले आफ्नो सखा अथवा आफ्नो शिष्य अर्जुनलाई जुन गीता बताएर उहाँको जुन अर्जुनको सारा जुन आफूभित्र रहेका जुन विकारहरू सबै खतम गरिदिएर मोक्षको स्थिति अथवा भगवान कृष्णले भन्नुभएको सम्पूर्ण गीता शास्त्रलाई बुझ्न सक्ने क्षमतावान बनाइदिनु भएको दिन आज। अब गीता वास्तवमा श्रीमद् भागवत गीता किन हो त भन्दाखेरि गीतको रूपमा एउटा गीत अथवा छन्दबद्ध रूपमा लेखिएको कवितात्मक किताब छन्दमा लेखिएको हुनाले नै यसलाई गाउन पनि सकिने भएको हुनाले यसलाई मिठासपूर्ण रूपले यसलाई गाएर अरूलाई सुनाउन सक्ने ज्ञानबद्र्धक भएको हुनाले यसलाई गीता, गीतको रूपमा भएको हुनाले गीता भनियो। अब श्रीमद् भागवत भन्न साथ श्रीमद् भन्न साथ श्री भनेको बुद्धि हो, मद भनेको आनन्द हो र भागवत भनेको भाग भनेको भावना हो, ग भनेको गति हो, ब भनेको बल हो। श्रीमद् भागवत गीता भनेको त भनेको तर्नु हो, संसार रूपी सागरबाट तर्नु। संसार भनेको के त भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी यो दुःख रूपी संसार सागर अथवा जीव शरीरबाट पार भएर देवत्वमा प्राप्त हुने, देवत्वबाट ब्रह्मत्व, ब्रह्मत्वबाट मोक्ष हुने जुन कुरा शास्त्र हो त्यसैलाई श्रीमद् भागवत गीता भनिएको हो। श्रीमद् भागवत गीताको भगवान कृष्णले कसरी सुरुवात गर्नुभयो त श्रीमद् भागवत भन्दा महाभारतमा कौरव र पाण्डव बीचको जुन लडाइँ छ, कौरव पक्ष र पाण्डव पक्षको जुन लडाइँका बीचमा भगवान कृष्ण सारथीको रूपमा हुनुहुन्थ्यो, कृष्ण सारथी हुनुहुन्थ्यो र अर्जुन त्यस रथका रथी हुनु, अर्थात् त्यो जीव शरीर भएर उहाँ बस्नुभएको थियो। त्यस अवस्थामा धर्मक्षेत्र र कुरुक्षेत्र भनेको दुई भागमा बाँडिएको छ। अर्थात् भागवतमा के भनिएको छ भने धृतराष्ट्रका सन्तान कौरव र पाण्डुका सन्तान पाण्डव, र यी दुई बीचमा अब सम्पत्ति भनौँ अथवा राज्य भनौँ जे भने पनि त्यस बीचमा कुरा नमिल्दाखेरि उनीहरूको लडाइँको सुरुवात भयो। अर्थात् एक पक्षले अर्को पक्षलाई कुनै पनि कुरा नदिने अथवा त्यसमा मोह, सम्पत्तिको मोह राख्ने, राज्यको मोह राख्ने कारणले त्यहाँ एउटा ठुलो विचारको खाडल खडा भयो, जसले गर्दाखेरि त्यहाँ युद्ध गर्नुपर्ने स्थिति देखा परेको भन्ने कुरा श्रीमद् भागवत गीतामा उल्लेख छ। त्यस्तै महाभारतकै कुरा हो यो। महाभारतको अब यो गीता भन्ने चाहिँ भीष्म पर्वमा पर्दछ, यो ज्ञान शास्त्र हो। तर श्री महाभारत युद्धको कुरा चाहिँ धेरै ठुलो इतिहास र धेरै ठुलो के अरे यो शास्त्र छ, धेरै ठुलो कथा छ। तर त्यस कथाहरूमा 18 पर्वहरू मध्येको भीष्म पर्वमा यो गीता पर्दछ। यसमा चाहिँ ज्ञानको शास्त्र मात्रै हो, लडाइँको कुरामा लडाइँ कसरी भयो, किन भयो, किन लड्नु पर्दछ, कस कसको बीचमा लडाइँ हुन्छ र कस्ता कस्ता योद्धाहरू थिए भन्ने सन्दर्भलाई कोट्याएको कुरा र त्यो युद्धको वास्तविक परिणाम के हो भन्ने कुरा जुन गहिराईमा गएर चिन्तनमा गएर भगवान कृष्णले अर्जुनलाई सम्झाएको कुरा नै गीता हो। अब त्यो श्रीमद् भागवत गीताको पहिलो अध्यायमा अथवा प्रथम अध्यायमा के कुरा भनिएको छ भनेदेखि धृतराष्ट्र जन्मले नै अन्धा थिए, उनका छोरा र पाण्डुका छोरा बीच लडाइँ हुने भयो। त्यो लडाइँलाई अब अन्धो मान्छेले त देख्दैन। अब त्यो उहाँले देख्नको लागि सञ्जय नामका उनका सचिव भनौँ न, सचिव अथवा सल्लाहकार थिए, जसलाई व्यास ऋषिको कृपाले उहाँलाई दिव्य दृष्टि प्राप्त भएको थियो। व्यास ऋषिको कृपाबाट दिव्य दृष्टि प्राप्त भएका सञ्जय धृतराष्ट्रका सचिव थिए अथवा उनको सेक्रेटरी थिए। र धृतराष्ट्रले आफ्नो सेक्रेटरीलाई सोध्छन्, किनकि ऊ अन्धा थिए, अन्धाले त संसार केही देख्दैन अथवा लडाइँ भइरहेको छ भने देख्दैन, केही देख्दैन, अर्थात् आफूभित्रको कुरा पनि देख्दैन, बाहिरको कुरा पनि देख्दैन। अन्ध भनेको अज्ञान, धृतराष्ट्र भनेको अर्थात् अर्को कुराबाट भन्दाखेरि हामी दार्शनिक पक्षबाट यसलाई भन्दाखेरि धृतराष्ट्र भनेको अज्ञानता हो। अज्ञानता के हुन्छ भने मानिस जन्मले नै अज्ञानतामा जन्मेको हुन्छ। त्यसैले त्यो अज्ञान नै के हो त भने, अज्ञान रूपी मन के हो त भन्दा धृतराष्ट्र, जसमा ज्ञानै छैन। ज्ञान नभएपछि केही नदेखिने भयो, नदेखिएपछि अन्धो हुने भयो, अन्धो भएपछि के हुने भयो? अज्ञान हुने भयो। त्यो नै धृतराष्ट्र हो। अब हाम्रो बाहिर संसारमा पनि यो कुरा छ, धृतराष्ट्र छन्, र आन्तरिक जगतमा एउटा व्यक्तिभित्र पनि यो धृतराष्ट्र छ। हामी व्यक्तिगत रूपमा हेर्ने अथवा व्यक्तिगत रूपमा यसलाई हेर्दाखेरि अज्ञान, भित्र रहेको मनमा रहेको अज्ञान र संसारमा जुन युनिभर्सल रूपमा अथवा समष्टिगत रूपमा हेर्दाखेरि पनि संसारमा भएको जुन अज्ञानता छ त्यो नै धृतराष्ट्र हो। उसले सच्चा कुरा देख्न सक्दैन अथवा युद्ध देख्न सक्दैन। युद्ध भनेको के? युद्ध भनेको सदप्रवृत्ति र दुष्प्रवृत्ति बीचको युद्ध नै के हो त भन्दाखेरि महाभारतको युद्ध। अब वास्तवमा यसलाई अब मानिसले विभिन्न तर्क गर्लान्, विभिन्न विचार देलान्, महात्माहरूको विभिन्न सोच होला, धर्म संस्कृतिको आफ्नो विश्वास होला, होइन, परम्पराको आफ्नो विश्वास होला, तर यसलाई हामीले दार्शनिक रूपले व्याख्या गर्छौँ। सदप्रवृत्ति र दुष्प्रवृत्ति बीचको जुन लडाइँ नै के हो त भन्दाखेरि महाभारतको युद्ध। त्यसमा धृतराष्ट्रले आफ्नो सञ्जयलाई के भन्नुहुन्छ भन्दाखेरि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भन्नुहुन्छ। अब धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, धर्मक्षेत्र र कुरुक्षेत्रमा जुन युद्धको लागि एकत्र भएका, होइन, युद्ध गर्न इच्छावालाहरू मेरा छोराहरू र पाण्डुका छोराहरूले के के गरे भन सञ्जय भन्नुहुन्छ। यसको अर्थ के हो त भन्दाखेरि धर्मक्षेत्र भनेको पाण्डुलाई धर्मक्षेत्र भनियो, पाण्डु पुत्रहरू अथवा पाण्डवहरूलाई धर्मक्षेत्र भनियो र कौरवलाई कुरुक्षेत्र भनियो। अब कौरव व्यक्तिगत रूपमा भन्दा कौरव एक थरी धर्मक्षेत्र, एउटा कुरुक्षेत्र। पाण्डव भनेको के हो त भन्दाखेरि सदप्रवृत्तिमा जुन लाग्ने विचार हो त्यो नै पाण्डव हुन्। दुष्प्रवृत्तिमा लाग्ने जुन विचार हो त्यो नै कौरव हो। दुष्प्रवृत्ति भनेको के भने काम, क्रोध, लोभ, मोह, संसारी विषयवस्तु जति छन् त्यो नै कुरुक्षेत्र हो। र जुन आध्यात्मिक विचार छ, जुन उच्च लेभलको ज्ञानको मार्ग छ, चिन्तनको मार्ग छ, चेतनाको बाटो छ, जुन मोक्षको कुरा छ, त्यो नै धर्मक्षेत्र हो। अब हामी भित्र यो संसारमा पनि सत्य र असत्य बीचमा लडाइँ भइरहेको छ। एउटाले भन्छ यो संसार अत्यन्तै यो भोग खाऊ, मिठो खाऊ, राम्रो लाऊ, सम्पत्ति जोड, मै खाउँ, मै लाउँ, मै सुख शैल गरौँ भन्छ एउटाले। एउटाले के भन्छ भने यो नै सबै सत्य होइन, खाना लाउनु नै जीवन होइन, योभन्दा पर अथवा सूक्ष्म पनि लोक छ, परलोक छ, अलौकिकता छ, आध्यात्मिकता छ, विचार छ, आत्मा छ। त्यसकारण हामी यो संसारमा जीव शरीर भएर आएपछि हामी अन्धकारमा छौँ। त्यसै कारण यो अन्धकारबाट पार भएर प्रकाशको मार्गबाट हामी मोक्ष हुनुपर्दछ। मर्दाखेरि मोक्ष भएर जानुपर्दछ, तब मात्रै हामी सुखी हुन्छौँ, संसार रूपी दुःखबाट पार पाउन सक्छौँ भन्छ एउटाले। त्यसलाई धर्मक्षेत्र भनियो अथवा सत्प्रवृत्ति भनियो, जसबाट संसारमा पनि सत्प्रवृत्तिले नै सुख हुने हो। संसारमा पनि दुष्प्रवृत्तिले के हुने भयो? संसारमा दुःख हुने भयो, युद्ध हुने भयो, झगडा हुने भयो, पीडा हुने भयो, मारकाट हुने भयो, हिंसा हुने भयो, लडाइँ हुने भयो। संसारमा पनि आफूभित्र पनि राग द्वेष ज्यादा छ, काम क्रोध आदि कुराहरू क्लेशहरू छन्, होइन, खालि इच्छाहरू बढी छन्, होइन, अभाव मात्रै छ, तेरो मेरो मात्रै छ भने आफूभित्र पनि सदा दुःख हुने भयो। यदि प्रेम, करुणा, आनन्द, चिन्तन, होइन, आध्यात्मिकता, उच्च विचार छ भने हामीभित्र पनि शान्ति हुने भयो, आनन्द हुने भयो, दुःख नहुने भयो। तर मानिसको जीवन कस्तो छ त भन्दा मानिसमा मन सहित 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, यो मन सहितको 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय जहिले पनि काम क्रोध आदि विषयमा आसक्ति हुन्छ। त्यो विषयमा आसक्ति भएको मन अथवा इन्द्रियहरू जहिले पनि भोगमा जान्छ, विषयमा जान्छ, तेरो मेरोमा जान्छ, राग द्वेषमा जान्छ। अब अर्को एउटा भित्र, त्यहाँभित्र पनि अझ अर्को बुद्धिरूपी गुफामा अर्को एउटा सकारात्मक आत्मा छ। उसले के भन्छ भने यो त यो होइन है, तिमी यसरी यो काम क्रोध आदि विषयमा मात्रै तिमी लाग्यौ भने तिमी दुखी हुन्छौ संसारमा, तिमीलाई सुख हुँदैन। आत्माको बाटो लाग है, चरित्रको बाटो लाग है, तिमी यो संसारै सबै कुरा ठिक नभन, आत्मा पनि छ, ईश्वर पनि छ, कल्याणकारी कुरा पनि छ, प्रेम पनि छ, शान्ति पनि छ। तिमी संसार संसार भनेर त्यसमा नअल्मल्याउ, त्यसमा तिमी भुल्यौ भने तिमी जीवरूपी जुन अन्धकार अज्ञानता छ त्यसमा तिमी फस्दै जानेछौ। 84 लाख जुनीमा तिमी आज मर्छौ, भोलि जन्मन्छौ, मर्छौ, जन्मन्छौ, मर्छौ, जन्मन्छौ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननम, यस्तो भइरहन्छ संसारमा। त्यसकारण तिम्रो सुखको दिन हुँदैन। त्यसकारण आत्माको बाटोमा लाग भन्छ एउटा मनले, भित्री मनले। एउटा मनले होइन यो संसारै सबै थोक ठिक हो, मिठो खानु नै ठिक हो, राम्रो लाउनु ठिक हो, धन सम्पत्ति नै ठिक हो, पद पैसा नै ठिक हो, होइन, राज्य नै ठिक हो, शासन नै ठिक हो, अब अरूलाई लुटपिट गर्नु नै ठिक हो, अरूमाथि शासन गर्नु नै ठिक हो, अरूमाथि अन्याय गर्नु ठिक हो, अब यस्तो किसिमको भावना पनि जान सक्छ। त्यस कारणले लोभ लालसाले, काम क्रोधले मानिसलाई गलत बाटोमा लैजान्छ। त्यस कारणले त्यहाँभित्र पनि अब मानवभित्र पनि द्वन्द्व छ, हरेक हामीभित्र द्वन्द्व छ। अब कुरुक्षेत्र भने के त भन्दाखेरि मन र जुन इन्द्रियहरूको जुन सांसारिक विचार हो त्यो नै कुरुक्षेत्र हो। अब अर्को आध्यात्मिकता, प्रेम, करुणा, आत्मा, चेतना होइन, भगवान ईश्वर परमात्माको जुन विचार छ त्यो नै के हो, धर्म क्षेत्र हो। अब के भइरहेको छ यहाँ भन्दाखेरि अर्जुनलाई भगवान कृष्णले तिमी धर्म क्षेत्र तिमीलाई मान्छौ कि कुरुक्षेत्र मान्छौ? कुरुक्षेत्र भनेको दुष्प्रवृत्ति, दुष्प्रवृत्तिलाई तिमीले जितेर सत्प्रवृत्तिको बाटोमा लाग्यो भने मात्रै तिमी मोक्ष हुन्छौ। नभए तिमी दुष्प्रवृत्तिलाई जित्न, दुष्प्रवृत्तिप्रति तिमी लडाइँ गर्न सकेनौ भने अथवा लडाइँ गरेनौ तिमीले जित्न सक्दैनौ। जितेनौ भने के हुन्छ, तिमी फेरि यही घोर अन्धकारमै पर्छौ। त्यसकारण लडाइँ गर भन्नुहुन्छ। लडाइँ गर, संसारमा लडाइँ गर भनेर संसारमा पनि त्यो लडाइँ हुन्छ। सत्प्रवृत्ति दुष्प्रवृत्तिको लडाइँ यहाँ संसारमा नभएको होइन, बाहिर पनि हुन्छ। त्यसकारण दुष्प्रवृत्तिलाई खतम गर्नको लागि युद्ध गर्नै पर्दछ। युद्ध भनेको के हो भने विचारले जितेर युद्ध गर्ने। बाहिर संसारमा पनि विचारले नै जित्ने हो, हिंसा गरेर जित्न सकिँदैन। प्रेमले नै जित्ने हो, करुणाले नै जित्ने हो, होइन? त्यो कुरा उहाँ भगवान कृष्णले भनेको। अब प्रेम नभयो भने, करुणा नभयो भने के हुन्छ भने हिंसा हुन्छ, होइन? अब यतातिर खालि राग द्वेष र काम क्रोध आदि लोभको बाटो भयो भने के हुन्छ भने हिंसा हुन्छ। त्यसकारण हिंसाको बाटोमा नहिँड, अहिंसा परमो धर्ममा लाग। अहिंसा हिंसा गर्ने जुन प्रवृत्ति छ, जुन दुष्प्रवृत्ति छ, त्यसलाई जित भने हो। केले जित्ने त भन्दाखेरि सत्प्रवृत्तिले जित्ने। तिमीभित्र सत्प्रवृत्तिको भावना बढ्यो भने पो तिमीले दुष्प्रवृत्तिलाई जित्छौ। अब यदि दुष्प्रवृत्तिले तिमी भित्र जित्यो भने तिमीलाई दुष्प्रवृत्तिले हराउँछ। तिमीले हार्यौ भने के हुन्छ, तिमी दुष्प्रवृत्तिको वशमा पर्छौ। जित्यो भने के भन्छौ, तिमी परमात्माको बाटोमा पुग्छौ, तिमी मोक्ष हुन्छौ। यदि मोक्ष भएनौ भने पनि तिमी स्वर्ग त प्राप्त हुन्छौ, किनकि तिमी देवताको मार्ग त लाग्यौ नि भने हो के। यदि तिमीले जित्यौ भने तिमी परमार्थको बाटोमा परमात्मालाई पाउनेछौ। यदि तिमीले हारेछौ भने पनि सत्प्रवृत्तिलाई तिमीले अँगालेको हो नि, त्यसकारण तिमीले देवत्व त तिमीले पाउँछौ, स्वर्ग त पाउँछौ। भगवानलाई प्राप्त नगरे पनि देवतालाई चाहिँ प्राप्त गर्न सक्छौ, देवत्व चाहिँ प्राप्त गर्न सक्छौ। त्यसकारण स्वर्ग चाहिँ मिल्छ। हारे पनि जिते पनि तिमी स्वर्ग, हारे स्वर्ग पाउँछौ, जिते पनि परमात्मालाई पाउँछौ। यो दुवै तिमीलाई के अरे सुलभ छ, तिमीलाई दुवै हातमा लड्डु छ। त्यसकारण हे अर्जुन तिमी युद्ध गर भनेर भन्नुहुन्छ भगवान कृष्णले। त्यही भनेको कुरा अथवा लडाइँका कुरा होइन, लडाइँमा को को योद्धाहरू छन्, कतापट्टि कुन, अब कौरव पक्षमा कुरुक्षेत्रका कौरव पक्षमा को को छन् लडाकुहरू, र यतातिर पाण्डव पक्षमा जुन धर्मक्षेत्रमा लडाइँ गर्ने को को छन्, यिनीहरू के गर्दैछन् भनेर धृतराष्ट्रले सोध्नुहुन्छ। धृतराष्ट्र भनेको अज्ञान हो। अनि दुर्योधन भनेको के हो त भन्दाखेरि दुर्योधन भने मोह हो। जबसम्म हामीभित्र मोह रहिरहन्छ तबसम्म अज्ञानता हट्दैन। त्यसकारण मोहले नै के गर्ने हो भन्दाखेरि मानिसलाई संसार रूपी विषय मोहले नै मानिसलाई के भने सत्प्रवृत्तितिर जान दिँदैन, दुष्प्रवृत्तितिर लैजान्छ। त्यसै कारणले दुर्योधनले आफ्ना सेना र सेनापतिहरू र यतातिर के अरे पाण्डवका सेनापतिहरूको वर्णन गरेका कुराहरू धृतराष्ट्रलाई सञ्जयले बताउनुहुन्छ। र यो श्रीमद् भागवत गीताको जुन प्रथम अध्यायको जुन अर्जुन विषाद योग अन्तर्गत पहिलो अध्यायमा पहिलो श्लोकमा भनेको कुरालाई मैले संक्षेपमा भने। अब यसको विस्तारमा धेरै कुराहरू छन्। अब यसको दोस्रो के अरे श्लोक, तेस्रो श्लोक यसमा विभिन्न छन्। अब मैले लामो कुरा नभनौँ। यो गीता जयन्तीको विषयमा मैले एउटा के अरे गीताको वास्तविकतालाई अलिकति उजागर गर्न खोजेको हो। अब यसलाई उजागर गर्न खोजेको के त भन्दाखेरि हामी भ्रममा नपरौँ। हामी संसारमा भ्रममा पनि परेका छौँ, किनकि गीता भन्नासाथ भगवान कृष्ण अनि गीता भन्नासाथ यतातिर कौरव, यतातिर पाण्डवको लडाइँ युद्ध नै हामीले सम्झेका छौँ। यो सदप्रवृत्ति र दुष्प्रवृत्तिको लडाइँ हो, यो व्यक्तिगत अथवा सामूहिक कुनै लडाइँ होइन। यदि हामीले यो कुरालाई लियौँ भनेदेखि सामूहिक लडाइँलाई व्यक्तिगत कुरा लियौँ भने हत्या हिंसाको कुरो आउँछ संसारमा, मारणको कुरो आउँछ, अशान्तिको कुरो आउँछ। त्यो होइन। संसारमा पनि सत्प्रवृत्ति दुष्प्रवृत्तिको लडाइँ छ, महाभारतको जस्तै लडाइँ चलिरहेको छ र हामीभित्र पनि त्यो लडाइँ चलिरहेको छ। हामीले सत्प्रवृत्तिले जित्यौँ भने आत्माको बाटोमा लाग्छौँ, चिन्तनको बाटोमा लाग्छौँ, हाम्रो अन्त्यमा मोक्ष हुन्छ। हामी दुष्प्रवृत्तिमा लाग्यौँ भने हामी के भने घोर नरक भोग्नुपर्छ।
अन्धकारको बाटो हिँड्नुपर्छ, अज्ञानमा पुग्दछौँ। जस्तै धृतराष्ट्र अज्ञानमा अवस्थामा हुनुहुन्थ्यो, जसले देख्न सक्दैन। अब त्यसो देख्न सक्ने मान्छेले मात्रै भन्न सक्थ्यो यस्ता यस्ता कुराहरू। त्यस कारणले सत्प्रवृत्ति र दुष्प्रवृत्तिको कुरालाई बुझौँ भनेर यहाँहरू समक्ष मैले आफ्ना विचारहरू राखेको हुँ। यहाँहरूले कसरी लिनुहुन्छ र आफ्नो विचार यहाँहरूले दिन सक्नुहुन्छ। तर मेरो विचारमा मैले आफूले बुझेको कुरा, मैले आफूले चिन्तन गरेको कुराहरू यहाँहरू समक्ष सेयर गरेको हुँ। र यहाँहरूले यसलाई राम्ररी अध्ययन, अनुशीलन अर्थात् चिन्तन मनन अथवा यसलाई राम्ररी बुझ्नुभयो, अध्ययन गर्नुभयो भने यसमा तपाईँ हजुरहरूले पनि यही कुरा पाउनुहुन्छ। यति भन्दै आज यो गीता जयन्तीको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा शुभकामना, सद्ज्ञानको उदय होस्, सत्प्रवृत्तिको उदय होस्, सच्चरित्रताको उदय होस् र सबै सुखी रहून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन भन्ने जुन हाम्रो मूल मन्त्र छ त्यसलाई अङ्गीकार गर्दै सबै सुखी रहून्, सबै शान्त हुन सकुन्, कसैले पनि संसारमा दुःख भोग्न नपरोस्, कसैले पनि पीडा भोग्न नपरोस् भन्ने आशयका साथ आज गीता जयन्तीको मङ्गलमय शुभकामना। सबैले यो गीता शास्त्र अध्ययन गरेर आफ्नो जीवनमा लाभान्वित हुन सकुन् भन्ने आशयका साथ यहाँहरू समक्ष यो दुई शब्द राख्ने जुन धृष्टता गरेको छु यहाँहरूले सहज रूपले लिनुहुनेछ भन्दै सबैमा राम्रोसँग सुनिदिनु भएकोमा धन्यवाद प्रकट गर्दै जय गुरुदेव, जय पशुपतिनाथ। धन्यवाद।